विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ वागीश्वराय वीरवीराय हुं फट। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द, सम्पूर्णमा हरि ओम, प्रणाम नारायण। हामी सदाको झैँ ज्योतिष विज्ञान कार्यक्रममा पब्लिक फोके टेलिभिजनको माध्यमबाट यहाँको बीचमा उपस्थिति भइसकेका छौँ र पब्लिक फोके टेलिभिजन सदैव बिहान 6:15 बजे यहाँले हेर्न सक्नुहुनेछ। आउनुहोस् सदा झैँ आजको पञ्चाङ्ग विशेषमा हामी प्रवेश गर्नेछौँ। पञ्चाङ्गपछि राशिफलमा प्रवेश गर्नेछौँ। त्यसपछि हामी आजको विशेष गरेर पुरुषोत्तम मास महिमा चलिरहेको हुनाले केही संक्षिप्ततया पुरुषोत्तम मास महिमाको कथालाई यहाँको बीचमा जोड्नेछौँ। सबैभन्दा पहिला आउनुहोस् आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु हो, अधिक ज्येष्ठ कृष्ण पक्ष, 2083 साल जेठ महिनाको 21 गते बिहिबार। आज तिथि चतुर्थी तिथि रहनेछ। बेलुका 8 बजेर 45 मिनटसम्म। आज नक्षत्र रहनेछ उत्तरखडा नक्षत्र, राति 2 बजेर 31 मिनटसम्म रहनेछ। आनन्दादि योगमा सौम्य योग रहनेछ भने चन्द्रमा उदयकालमा धनु राशिमा मात्रै रहनुहुनेछ बिहान 6 बजेको प्रथम चरणमा भने त्यसपछि दिनभरि मकर राशिमा चन्द्रमा रहनुहुनेछ। तदनुसार 2026 जुनको 4 तारिक रहनेछ। आदरणीय दर्शकवृन्द, अहिलेको गोचर अनुसार चन्द्रमा मकर राशिमा गोचर गर्दै हुनुहुन्छ भने वृष राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ। अनि विशेष गरेर बृहस्पति वर्षभरि बृहस्पति राजा हुने हुनाले बृहस्पति उच्च स्थानमा बृहस्पति कर्कटमा यात्रा गर्दै हुनुहुन्छ। मन्त्री मङ्गल र राजा बृहस्पतिको कारणले गर्दाखेरि यो साल विशेष महत्त्वपूर्ण रहनेछ। धार्मिक क्रियाहरू बढेर जानेछन्। विशेष राशिहरूमा धनु राशि, मीन राशिलाई विशेष फाइदाजनक रहनेछ। त्रिकोणमा रहेको पञ्चम स्थानमा रहेको बृहस्पतिले गर्दाखेरि आत्मकारक, ज्ञानकारक, बुद्धिकारक र सिद्धकारकको समय पनि मान्न सकिन्छ। आउनुहोस् अब हामी राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशि।
मेष राशि।
मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा दशम स्थानमा गोचर गर्दै हुनुहुन्छ। दशम स्थानको चन्द्रमाले तपाईलाई राज्य निकायबाट पाउनुपर्ने सुविधा प्रशस्त रूपमा बढेर जाने देखिन्छ। यदि सरकारी कर्मचारी हुनुहुन्छ भने तपाईको लागि आर्थिक रूपमा लाभका अवसरहरू खुल्ने देखिन्छ। सरकारी निकायमा तपाईले कुनै पनि काम गर्नुपर्ने छ भने ती काम पनि सहजै रूपमा अगाडि बढेर जानेछन्। मातृपक्ष, पितृपक्ष, विशेष गरेर पिताजीबाट, मान्यजनबाट तपाईलाई ठुलो आशीर्वादले मन भने प्रसन्न रहने देखिन्छ। समग्रमा मेष राशिको लागि आज राज्य कृपा र भाग्य कृपाले गर्दा तपाईको दिन राम्रो नै रहनेछ। यसैगरी वृष राशि।
वृष राशि,
वृष राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईलाई नवम स्थानमा धर्मको स्थानमा बृहस्पति गोचर गर्दै हुनुहुन्छ, चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि धार्मिक कार्यमा सहभागी हुने अवसर जुड्नेछ भने सेवा र साधनाका भावहरू अगाडि बढ्नेछन्। धर्म कर्ममा रुचि बढेर जानेछ भने मान्यजनको आशीर्वाद र महापुरुषको कृपाले गर्दा मनमा आनन्दित तुल्याउनेछ। नयाँ धार्मिक योजनाहरू पनि बन्नेछन् भने सेवाको भावबाट मन प्रसन्न हुने देखिन्छ वृष राशिको लागि। यसै गरी मिथुन राशि।
मिथुन राशि,
मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा अष्टम स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यसकारण आफ्नो स्वास्थ्यमा भने तपाईले निकै नै ध्यान दिनुपर्ने देखिन्छ। खानेकुराहरूमा के खाने के नखाने त्योमा ध्यान दिनुपर्ने देखिन्छ। वाणीमा पनि संयमता अपनाउनु पर्ला भने चिसो चिजबाट पनि टाढै रहनुपर्ने देखिन्छ। थाइराइड, युरिक एसिड आदि गरेका नसासित सम्बन्धित समस्या पनि देखा पर्नेछन्। त्यसकारण स्वास्थ्यमा पनि सावधानी रहनु पर्ला। मातृपक्षमा केही कष्टको सम्भावना रहेको छ। त्यसकारण लामो यात्रा र नयाँ कार्य योजना नगर्दाखेरि बेस नै हुनेछ मिथुन राशिको लागि। अब जाउँ कर्कट राशि।
कर्कट राशि,
कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा दशम स्थानमा सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। दशम स्थानको मंगलको पनि पूर्ण दृष्टि रहेको छ र उच्च स्थानमा बृहस्पतिको पनि वास भएको कारणले गर्दाखेरि कर्कट राशिका लागि विशेष राम्रो रहनेछ। रोकिएका कामहरू निकै नै अगाडि बढ्नेछन्। पारिवारिक रूपमा मेलमिलाप हुनेछ। दाम्पत्य जीवन सुखमय हुनेछ। व्यापार विनिमय क्षेत्रमा लेनदेनमा भने तपाई माथि पर्नुहुनेछ। आज कुनै ठुलो एग्रिमेन्ट गर्दै हुनुहुन्छ, कुनै व्यावसायिक रूपमा कर्जाको काम गर्दै हुनुहुन्छ भने तपाईको लागि दिन निकै नै राम्रो रहने देखिन्छ कर्कट राशिको लागि। यसै गरी अब जाउँ सिंह राशि।
सिंह राशि,
सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा अष्टम स्थानमा छैटौं स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा भने तपाईले ध्यान दिनुपर्ने देखिन्छ। आय स्रोतका आम्दानी स्रोतका बाटाहरू भने बढेर जाने देखिन्छ। कार्यमा भने सफलता मिल्ने देखिन्छ र स्वास्थ्यमा भने ध्यान दिनुपर्ने देखिन्छ। आवेगमा आएर कुनै निर्णय नगर्दाखेरि भने राम्रो हुने देखिन्छ। यसै गरी अब जाउँ कन्या राशि।
कन्या राशि,
कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। पञ्चम स्थानको चन्द्रमाले गर्दा सन्तान सुख, विद्यामा लाभ र पारिवारिक रूपमा आत्मसन्तुष्टि मिल्नेछ। लेखन साहित्य कलामा भने तपाईलाई रुचि बढेर जानेछ। सन्तानका पक्षबाट आजको दिन सुख समाचार सुन्ने अवसर मिल्ने सम्भावना रहेको देखिन्छ। यसै गरी तुला राशि।
तुला राशि,
तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। चौथो स्थानमा गोचर गर्दै गर्नुभएका चन्द्रमाले गर्दाखेरि मातृ सुख तपाईलाई भरिपूर्ण प्राप्त हुनेछ। वाहन सुख, यातायात सुख पनि तपाईले पाउनुहुनेछ। भूमिसित सम्बन्धित गरेका कामहरू पनि तपाईका लागि राम्रो नै हुनेछ। केही खानपिनमा पनि ध्यान दिनुपर्ने देखिन्छ।
यसै गरी वृश्चिक राशि।
वृश्चिक राशि,
वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा तेस्रो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। पराक्रम बढेर जाला, मित्रको सहयोगहरू पाइएला, दाजुभाइ दिदीबहिनीको साथले गर्दा मनमा आनन्दित तुल्यला, कर्ममा भने सफलता मिल्नेछ, संयमपूर्वक काम गर्नुहोला। यसै गरी धनु राशि।
धनु राशि,
धनु राशिका लागि तपाईको आजको दिन विशेष आर्थिक पक्षमा भने राम्रो रहने सम्भावना देखिन्छ। कुटुम्ब पक्ष, माइती पक्षमा र विशेष गरेर आफ्नो व्यावसायिक क्षेत्रमा नयाँ आयामका अवसरहरू खुल्नेछन्। यदि सम्भव छ भने नयाँ आयामका अवसरहरूलाई साथ लिएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। कहिलेकाहीँ बाढीमा भने अब्जस आउने देखिन्छ। बाढीमा संयमता भने अपनाउनु पर्ने देखिन्छ। मिष्टान्न भोजन, कुटुम्बको भेटघाट र आफ्ना पक्षका व्यक्तिहरूको उन्नतिले मनमा आनन्दित तुल्याउने अवस्था रहेको छ धनु राशिको लागि। यसै गरी मकर राशि।
मकर राशि,
मकर राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको शरीरमा शिरमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। यो तपाईको लागि विशेष राम्रो समय हो। मान प्रतिष्ठाले तपाईलाई दिन सुखमय हुनेछ। स्वस्थ आरोग्यता प्राप्ति हुने देखिन्छ। प्रतिष्ठाले गर्दा अरूलाई तपाईले आज केही कुरा भन्नुहुन्छ भने तपाईका कुराहरू माथि पर्नेछन्। सहज रूपमा तपाईका कुराहरूले स्वीकार गर्ने अवस्था देखिन्छ। समग्रमा मकर राशिको लागि आजको दिन राम्रो नै रहने देखिन्छ। यसै गरी कुम्भ राशि।
कुम्भ राशि,
कुम्भ राशि भएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा 12औं स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यसकारण मुद्दा मामिला झै झगडा अनावश्यक गाली गलौज आदिका क्रियाहरू अगाडि बढ्लान्। सावधानीपूर्वक बस्नुहोला। स्वास्थ्यमा ध्यान दिनुहोला। अनावश्यक यात्राबाट जोगिनुहोला। चोटपटक लाग्न सक्छ। आफूले सवारी साधन चलाउँदै हुनुहुन्छ भने सावधानीपूर्वक चलाउनुहोला। नयाँ कार्यको थालनी नगर्दा नै बेस रहनेछ। भगवान शिवको आराधना ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र जप्दाखेरि भने राम्रो नै रहने देखिन्छ। यसै गरी मीन राशि।
मीन राशि,
मीन राशि तपाईको लागि आजको दिन आर्थिक बाटाका पक्ष पहिल्याउने सम्भावना रहेको छ। लाभ स्थानमा बसेको चन्द्रमाको गोचरले गर्दा आकस्मिक धनलाभको सम्भावना रहेको छ। आर्थिक रूपको यात्राका लागि तपाईलाई अवसर पनि जुड्नेछ। यस्तो अवसर नगुमाउँदा तपाईलाई फाइदा हुनेछ। सेवाको कार्यका अवसर पनि मिल्नेछन्। सेवाबाट भने मन आनन्दित हुने देखिन्छ। विशेष गरेर मीन राशि आजका दिन समग्रमा राम्रो रहने नै देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई गोचर मानेर, ग्रहको दृष्टिलाई गोचर मानेर राशिको फल, दैनिक राशिफल 2.25 दिन एउटै राशिमा रहने चन्द्रमालाई आधार मानेर राशिफल प्रस्तुत गरेका छौँ। यहाँलाई कस्तो लाग्छ राशिफल आफ्नो कमेन्टमा गएर हेरेर आफ्ना भावहरू व्यक्त गरिदिनको लागि आग्रह गर्न चाहन्छौँ। र अब हामी विशेष गरेर पुरुषोत्तम मास महिमाको प्रसङ्गलाई यहाँको बीचमा हामीले जोड्ने प्रयास गर्दछौँ। पुरुषोत्तम मास अन्तर्गत वाल्मीकि ऋषिले दृढधन्वा राजालाई पूर्वजन्मको कथा र पूर्वजन्ममा सुदेव गौतमी भएको र साधना गरेको, पुरुषोत्तम मास व्रत गरेको र त्यही प्रभावले गर्दा यो जन्ममा चार छोरासहित राज्य, प्रजा र समस्तलाई सन्तुष्टि बनाएको, कुनै पनि वस्तुको कमी नभएको प्रसङ्ग हामीले श्रवण गर्दै आएका थियौँ। भने भगवानको पूजा विधि, भगवानको तिलक महिमा र पुरुषोत्तम मासको पूजा विधिको बारेमा अगाडिको प्रसङ्ग हामीले जोड्नेछौँ। जस्तै हामीले तिलक लगाउँछौँ, टीका लगाउँछौँ नि, हामी आज्ञा चक्रमा टीका लगाउँछौँ। आज्ञा चक्रमा जुन टीका लगाइन्छ यसलाई त्रिनेत्र भनिन्छ। टीका लाउने ठाउँलाई के भन्छ? त्रिनेत्र भनिन्छ। यसलाई शिवको स्थान भनिन्छ, यसलाई पिनाइल ग्ल्यान्ड भनेर भनिन्छ। स्पाइनल कोर्ड पछाडिको जुन रिडको हड्डी छ, यसको जुन ऊर्जा छ, ऊर्जाको वासस्थान हो यो आज्ञा चक्र। हामीले साधना गर्दाखेरि, कुण्डलीको अभ्यास गर्दाखेरि मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध आज्ञा चक्रका जुन साधनाहरू गर्छौँ, योग चित्तबाट वृत्ति निरोध गरेर दक्ष र ज्ञान भएको गुरुको सान्निध्यमा बसेर जुन कुण्डली जागरणको अभ्यास गर्छौँ, त्यसको जुन मूल भाग हो मूलाधार, मूलमा रहेको शक्तिलाई साधनाबाट जुन आज्ञा चक्रलाई जागृत गर्नका लागि हामीले टीका लगाउँछौँ। त्यो टीकालाई ब्रह्मस्थान पनि भनिन्छ, त्यसलाई ज्ञान चक्षु पनि भनिन्छ, त्यसलाई त्रिनेत्र पनि भनिन्छ। यी दुईटा आँखाले संसार देख्छ भने आँखा चिम्लेर पनि भित्रको ज्ञान देख्ने भनेको ब्रह्मज्ञान भनेको अन्तर्चक्षु भनेको त्रिनेत्र भनेको आँखा हो टीका लाउने ठाउँ। दुई आँखाको बीचको जुन भाव छ त्यो ठाउँमा कहिल्यै निधारलाई खाली राख्नु हुँदैन। जस्तै हामीले तिलक लगाउँछौँ, कालो तिलक लगाउँछौँ। यो तिलक किन लगाउँछ भने दैनिकी हामीले हवन गरिरहेका हुन्छौँ। हवनबाट यज्ञात भवति पर्जन्यो पर्जन्यात धन्य सम्भव, यज्ञ गर्यो भने जलको वर्षा हुन्छ, जलबाट प्राणीको रक्षा हुन्छ, यज्ञको धुलोबाट सम्पूर्ण वायुमण्डलहरू शुद्ध हुन्छ। यज्ञमा गरेको स्वाहा मन्त्रले त्यो धुवाले गर्दा आकाश वायुमण्डल शुद्ध हुन्छ, त्यहाँबाट पानीको वर्षा हुन्छ, नेगेटिभ एनर्जीहरू नाश भएर जान्छ, पोजिटिभ एनर्जी ग्रो हुँदै जान्छ। त्यसकारण यज्ञ हुन जरुरी छ, स्वाहा आदि हवन आदि गर्न जरुरी छ। यज्ञात भवति पर्जन्यः, यज्ञबाट नै जलको वृष्टि हुन्छ, पर्जन्यात धन्य सम्भव, जलबाट अन्नको उत्पत्ति हुन्छ, अन्नबाट प्राणीको रक्षा हुन्छ भने यज्ञको धुवाले जहाँ जहाँसम्म यज्ञको धुवाँ पुग्छ त्यहाँ त्यहाँसम्म नेगेटिभ एनर्जीहरू नाश हुन्छन्। आगमार्थम तु देवानाम गमनार्थम तु राक्षसम, जसरी शङ्ख घण्ट बजाउँदाखेरि आगमार्थम तु देवानाम देवताहरूलाई आगमन गर्न सकिन्छ, राक्षसलाई गमन गर्न सकिन्छ। त्यस्तै जस्तो हामीले लगाएको जुन तिलक छ त्यो तिलकले कालो टिकाले नजर दोष पनि नाश हुन्छ भने नेगेटिभ एनर्जीलाई आह्वान गर्न सक्दैनन्। त्यसै कारणले गर्दा कोही बिरामी हुनुहुन्छ भने हामीले महामृत्युञ्जय मन्त्र पढेर अभिमन्त्री गरेर तिलक लगाइदिन्छौँ। ओम हुरुम जुम सह त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यस्ता प्रकारका मन्त्रहरूले हामी अभिमन्त्री गरेर तिलक लगाउँछौँ। तिलक पनि धेरै प्रकारका हुन्छन्। श्वेतम ज्ञानकरम प्रोक्तम, सेतो जुन टीका लगाइन्छ त्यो ज्ञानको लागि रहन्छ भने रक्तम वश्यकरम नृणाम, रातो जुन तिलक छ त्यो वशीकरणका लागि लगाइन्छ। पीतम सर्वसिद्धितम प्रोक्तम, पीतम भनेको पहेँलो जुन टीका लगाइन्छ यो सिद्धिका लागि लगाइन्छ। त्यसकारण तिलकका आफ्ना आफ्ना महत्त्वहरू छन्। खाली निधार कहिल्यै पनि राख्नु हुँदैन, सानो टीका भए पनि लगाउनुपर्छ। टीका लगाउँदाखेरि ज्ञान चक्षुको उदय हुन्छ। सेतोमा ज्ञान, रातोमा वशीकरण, पहेँलोमा समृद्धि हुन्छ। त्यस कारणले गर्दा तिलकको महिमाको बारेमा र पुरुषोत्तम मासको 20 अध्यायमा षोडशोपचारले कसरी पूजा गर्ने भनेर बताइएको छ। सँगसँगै प्रार्थनाको विधि पनि बताइएको छ। आदरणीय दर्शकवृन्द, तिलकको जुन विशेष महिमा छ यो अत्यन्त महत्त्वपूर्ण छ। वैष्णवहरूले त्रिपुण्ड लगाउनुहुन्छ, शैवहरूले त्रिपुण्ड लगाउनुहुन्छ, वैष्णवहरूले ऊर्ध्वपुण्ड लगाउनुहुन्छ। बीचको भाग खाली राख्नुहुन्छ, जसको निधार खाली हुन्छ त्यो निधार खाली निधारलाई नहेर्नु भन्ने मान्यता छ। शैवले लगाउने त्रिपुण्ड र वैष्णव लगाउने ऊर्ध्वपुण्डको आफ्नै आफ्नै महिमा छ। त्रिपुण्ड लगाउने भगवान शिवको प्रतीक हो भने ऊर्ध्वपुण्ड लगाउने वैष्णव भगवान विष्णुको आराधना गर्ने मान्छेको एउटा तिलक हो। त्यस कारणले गर्दा तिलकका आफ्ना महिमा छन्। ज्ञानको लागि, वशीकरणको लागि, समृद्धिको लागि, लोक कल्याणको लागि पनि, ज्ञान चक्षुबाट उदयको लागि पनि हामीले तिलक लगाउँछौँ। यसै गरी पुरुषोत्तम मासको आजको जुन पूजाको महिमाको विधि यहाँलाई हामीले प्रस्तुत गर्दैछौँ। समयको अभाव सँधै आउनुहोस्, फेरि हामी भोलिको दिनमा यसै समयमा उपस्थित हुनेछौँ। आजको दिन शुभ रहोस्, सम्पूर्णलाई जय होस्, पुरुषोत्तम भगवानको जय।